दार्जीलिङका सांसद तथा भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता राजु बिष्टले पश्चिम बंगालका मुख्य सचिव दुश्यन्त नरियालालाई कालेबुङ, खरसाङ र मिरिक नगरपालिकाका संवेदनशील कागजातहरू सुरक्षित राख्न तत्काल कदम चाल्न आग्रह गरेका छन्। बिष्टले विज्ञप्ति मार्फत जानकारी दिए अनुसार 2022 पछि यी नगरपालिकामा चुनाव नभएको र तृणमूल कंग्रेस सरकारले निर्वाचित नभएका व्यक्तिलाई केयरटेकर अध्यक्ष बनाएर अवैध रूपमा सञ्चालन गर्दै आएको उल्लेख गरेका छन्, जहाँ ती व्यक्तिहरूमाथि सरकारी कोष र सम्पत्तिको दुरुपयोग गरेको गम्भीर आरोप लागेको छ। राजु बिष्टले अघि लेखेका छन्, नागरिक र विभिन्न संस्थाहरूले व्यक्त गरेको चिन्ता अनुसार भ्रष्टाचार उजागर गर्ने कागजातहरू नष्ट हुन सक्ने सम्भावना छ। त्यसैले कार्यकारी अधिकृतहरूलाई निर्देश दिनुपर्छ कि कुनै पनि कागजात कार्यालयबाट बाहिर लैजान नदियोस्। बिष्टले अघि लेखेका छन्, माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भाजपाले भ्रष्टाचार मुक्त सरकार सुनिश्चित गर्नेछ। जसले सार्वजनिक सम्पत्ति लुटेको छ उसले कानूनको सामना गर्नै पर्नेछ। यस घटनाले नगरपालिकामा लामो समयदेखि चुनाव नभएको र अवैध रूपमा सञ्चालन भइरहेको व्यवस्थाप्रति जनतामा गम्भीर प्रश्न उठेको छ।